हेलो, नमस्कार सबैजनालाई। म सुस्मिता सुनार। आज चाहिँ मेरो अफिसियली युट्युब च्यानल मार्फत तपाईहरूलाई हाम्रो कलेजबाट लगेको BSW BA तेस्रो वर्षको पिकनिकको भ्लगको बारेमा जानकारी गराइरहेकी छु। हाम्रो चाहिँ अब यो लास्ट इयर हो। पोहोर सेकेन्ड इयरमा पनि हाम्रो कोरोनाको कारणले गर्दा पिकनिक जान पाइएन। त्यसकारण लास्ट इयर भएको कारणले चाहिँ पुस 10 गते हामीलाई कलेजबाट पिकनिक लानु भएको थियो। हामी चाहिँ पिकनिकमा एकदमै एक्साइटेड थियौँ। पिकनिकमा एकदमै रमाइलो पनि भयो। ल सुरु गर्छु है त, कसरी हामीले चाहिँ पिकनिकसम्म पुग्यौँ भनेर। बेलुका चाहिँ मेरो साथी, मेरो रेणुका भन्ने मेरो साथी चाहिँ मेरो रुममा आयो। अनि आएपछि हामी सामान्य गफगाफ गरेर भोलिको लागि प्लानिङ गर्दै बेलुका सुत्यौँ। अनि बिहान उठ्यौँ, 5:15 भएको हुँदो हो। म उठेर चाहिँ हातमुख धोएँ, बाथरुम गएर अनि आएपछि उसलाई उठाएँ। अनि ऊ उठ्यो। उठिसकेपछि ऊ पनि बाथरुम गई, हातमुख धोएँ। अनि त्यस पछाडि चाहिँ बाहिर ढोका बाहिर चाहिँ उसले एउटा मात्रै सुज देखिछ, अनि अर्को सुज चाहिँ कुकुरले लग्दैछ। अनि त्यो सुज खोज्दा खोज्दै ढिलो भइहाल्यो। अनि कलेज पुग्ने बेलामा चाहिँ अनि मेरो साथी सूर्यलाई मैले फोन गरेँ। अनि फोन गरेपछि उसलाई सुज खोज्दा खोज्दै मैले फोन गरेको थिएँ। अनि हामी आउँदैछौँ भन्न चाहिँ भनेको थिएँ, तर उसले झन् धन्न पर्खेनछ। अनि नभन्दै उसले नपर्खिकन गएको कारणले गर्दाखेरि चाहिँ ऊ कलेजमै साथीहरूसँग गफ गरेर हामीलाई वेट गरिरहेको थियो। अनि उसले अब हामी आउँदैछौँ भनेर भनिसकेपछि चाहिँ उसले गाली गर्दै भन्यो, तिमीहरू त 5 बजे नै हिँडेको होइन, खै त अहिलेसम्म आएन। अनि मैले भने बहाना बनाउँदै मैले रेणुलाई पर्खेर ढिलो भयो। अनि त्यसो भन्दै हामी चाहिँ केही समय कलेजमा गफगाफ गऱ्यौँ। धेरै समयपछि सबै साथीहरूसँग भेटघाट भएको कारणले गर्दा पढाइदेखि लिएर हरेक कुरामा होइन, पढाइदेखि लिएर हरेक कुराको गफगाफ भयो। त्यस पछाडि रिजल्टको बारेमा पनि अनि हरेक कुरा त्यस्तै अब सामान्य पढाइदेखि लिएर हरेक कुराहरू कुरा भयो। त्यस पछाडि हामी बसमा चढ्यौँ। बसमा चढिसकेपछि हाम्रो टिममा चाहिँ भावना, रेणुका, अमृता अनि अर्को सुषमा अनि म गरेर हामी 4जना केटी, अनि केटाको टिममा सुमित, अधिकराज अनि सूर्य गरेर 3जना केटा थिए हाम्रो टिममा चाहिँ। अनि त्यो कारणले गर्दाखेरि केटीहरूलाई चाहिँ सिट पुग्यो, केटालाई चाहिँ पुगेन। अनि अगाडिपट्टि नभन्दै अगाडिपट्टि खाली भएछ, त्यहाँनिर चाहिँ 2जना केटाहरूलाई बस्नुको लागि हामीले रोकिदियौँ। 2जना बसे, एकजनालाई ठाउँ पुगेन। त्यस पछाडि हामीले एडजस्ट गरेर एकजनालाई चाहिँ अर्को साथीले काखमा बोक्नुभयो। त्यसरी नै रमाइलो हुँदै, रमाइलो गर्दै, रमाइलो गर्दै पिकनिकको प्लेसमा पुग्यौँ। पिकनिक प्लेसमा पुगिसकेपछि बाटोमा साथीहरू नाचिरहेको थिए र म घरिघरि म पनि नाचिराखेको थिएँ। त्यसरी नै हामी पिकनिक प्लेसमा पुगिसक्यौँ। पिकनिक प्लेसमा पुगेपछि रमाइलो गऱ्यौँ। सुरुमा हामीलाई नास्ता खुवाउनु भयो। नास्तामा ब्रेड अनि चना मटर, अचार अनि चिया थियो। अनि त्यो खाइसकेपछि हामी जङ्गलतर्फ लाग्यौँ। जङ्गलतर्फ लागेर हामी जङ्गलमा गएर प्रकृति र त्यहाँको हरियालीसँग रमाउन थाल्यौँ। गाउँबाट हुर्किएर काठमाडौँ सहरमा बसेर पढाइको लागि काठमाडौँ बसे तापनि गाउँले भएको कारणले गर्दाखेरि प्रकृति एकदमै मनपर्ने, प्रकृति हरियाली सुन्दरतामा रमाउन मन लाग्ने म यो काठमाडौँको भ्यालीभित्र गुम्सिएर बसेकी म प्राकृतिक सुन्दरता धेरै लामो समयपछि देख्न पाउँदा एकदमै मक्खै थिएँ। अनि त्यही प्रकृतिसँग रमाउँदै रमाइलो गर्दै हामीले केही फोटोहरू लियौँ। सामान्यतया सबैले अब साथीहरू भेट्दा, पिकनिक जाँदा, जेसुकै गर्दा होस् फोटो लिने, टिकटक बनाउने, अहिले त झन् टिकटकको एकदमै माहौल छ, टिकटक बनाउने त्यो भनेको सामान्य कुरा हो। र हामीले फोटो ल्यायौँ। फोटो लिँदा लिँदै मलाई चाहिँ मेमोरिजको लागि केही भिडियोहरू बनाउन मन लाग्यो, ताकि हामी यो बुढेसकालमा पनि हेर्न सक्छौँ युट्युब च्यानल मार्फत। त्यस कारणले गर्दाखेरि मैले चाहिँ केही भिडियोहरू पनि लिन मन लागेर लिएँ। त्यसमा मेरो साथीहरू सबैको भिडियो क्याप्चर गर्न सफल भएँ। यो समय जुन समय हामीले बितायौँ त्यो सकियो, तर त्यो समयलाई कैद गऱ्यौँ भने हामीले पछि त्यो समय, त्यो मोमेन्ट, त्यो पलहरूलाई हेरेर हामी मुस्कुराउन सक्छौँ, त्यो समयलाई फेरि ताजा गराउन सक्छौँ। त्यही सम्झेर मैले त्यो सबै पल, त्यो सबै मोमेन्ट, त्यो सबै कुरालाई त कैद गर्न नसकौँला, तर केही कुराहरूलाई कैद गर्न सफल भएकी छु। हाम्रो पिकनिक भने एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। त्यस पछाडि हामी केही समय फोटोसोटो खिचेर जङ्गलबाट फेरि पिकनिक प्लेसमा आइपुग्यौँ। पिकनिक प्लेसमा आएर हामी केही समय विश्रामपछि फेरि हामीलाई खाजाको व्यवस्था थियो। खाजा खाएर हामी अब के गर्ने भन्दा त हामी केही समय कलेजको डिजेबाट गीत बजिरहेको थियो, साथीहरू सबै रमाइलो गरौँ भन्ने तरिकाले सबैजना नाच्न लाग्यो। सबैजनाले नाचिसकेपछि हामी थाकेको महसुस गर्दै सबैजना कुर्सीमा बसेर फेरि गन्थन गर्न थाल्यौँ पिकनिकको बारेमा, कस्तो भयो, के भयो, कसरी के भन्ने बारेमा। त्यस पछाडि अब कहाँ जाने भन्ने कुरा भयो। त्यहाँ पिकनिक प्लेस नगरको डाँडाको तलतिर चाहिँ एउटा राम्रो ठाउँ रहेछ, त्यहाँ पनि जङ्गल। अनि साथीहरूसँग गफगाफ भयो र ल जाउँ त्यता भन्ने कुरा भयो। त्यस पछाडि हामी त्यहाँ फोटो खिच्नको लागि अनि टिकटक बनाउनको लागि गयौँ र अन्य मानिसहरू पनि त्यहाँ गएका रहेछन् फोटो तथा टिकटक अनि भिडियो गर्न, र सबैजना आफ्नै कुरामा व्यस्त थिए र हामीले पनि केही फोटो र टिकटकहरू बनायौँ। त्यसै क्रममा मैले चाहिँ चन्द्र सूर्य झन्डा फरफराइरहेको देखेँ, त्यसको पनि मैले भिडियो बनाइदिएँ। त्यसरी नै हामी भिडियो र टिकटक बनाउँदै साथीहरूसँग रमाइलो गरिरहेको बेला हिउँ खस्न सुरु भयो। त्यस पछाडि हामी सबैजना तीव्र रूपमा दगुर्दै गाडीतर्फ लाग्यौँ। गाडीमा चाहिँ भित्रबाट लक गरेको हुनाले हामीले गाडी खोल्न सफल भएनौँ। मेरो साथी सूर्यले गाडी खोल्न प्रयास गरेको थियो चुकुल बाहिरबाट, तर खोल्न सफल भएन। नभन्दै अर्को गाडीमा चाहिँ मेरो साथी सूर्यले गाडीको लक खोल्न सफल हुनुभयो। अनि त्यस पछाडि हामी गाडीभित्र बसेर सबैजना बस्यौँ। सबैजना गाडीभित्र सेफली बसिसकेपछि साथीहरूमा चाहिँ के आयो भने यत्तिकै बस्नुभन्दा हामी अन्ताक्षरी खेलौँ भन्ने कुरा आयो। त्यस पछाडि सबैजना अन्ताक्षरी केटाकेटी भनेर त्यस्तै केटा एकतिर केटी एकतिर भन्दै उहाँहरू खेलिराख्नु भएको थियो। तर मलाई चाहिँ म दिनभरिको थकान, त्यो घुमाइले चाहिँ अलिक टायर्ड भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ खेल्न मन लागेन। म चाहिँ हिउँ झरेको हेरिरहेको थिएँ र त्यो हल्का पानी परिरहेको मौसमलाई निहाल्दै म आफूले आफूलाई नै मनोरञ्जन लिइरहेको थिएँ। केही समयको पर्खाइपछि पानी रोकिन र हिउँ झर्न रोकिन लाग्यो। त्यस पछाडि हामी गाडीबाट निस्केर पिकनिक प्लेस गयौँ। पिकनिक प्लेसमा चाहिँ खाना रेडी भइसकेको थियो। खानाको लागि सबैजना लाइन बसिराख्नु भएको थियो। हामी पनि त्यही लाइनमा सामेल हुन पुग्यौँ र लाइनमा बसेर खाना खायौँ। सबैजनाले खाना खाइसकेपछि आगो बालिएको थियो। त्यो आगोमा हामी ताप्न थाल्यौँ, आगोलाई ताप्न थाल्यौँ। आगो तापिसकेपछि प्राय साथीहरू नाचिराख्नु भएको थियो, तर हामी पनि दिनभरिको थकानले गर्दाखेरि थकित भएर आगो तापिरहेको थिएँ। यो मनले किन मान्थ्यो र म पनि केही छिन नाचिदिन्छु भनेर नाच्नको लागि एकछिन भए पनि मेरो साथीले मलाई हातले तान्दै इसारा गरेको हुनाले म गएँ। अनि गएर नाचेपछि केही समयपछि अलिक जिउ तातो भयो। तातो भइसकेपछि फेरि आएर आगो ताप्न लागेँ। आगो तापिसकेपछि नभन्दै हाम्रो त्यो दिन त्यो पिकनिक प्लेस छोड्ने बेला आइसकेको थियो।
समय बित्न लागिसकेको थियो, साँझ हुन लागिसकेको थियो। कलेजको एकजना दाइले चाहिँ माइक्रोफोनबाट भन्नुभयो, आजको लागि पिकनिक समाप्त भएको सङ्केत दिँदै उहाँले चाहिँ सबैजनालाई गाडीमा गएर बस्न अनुरोध गर्नुभयो र हामी तछाड मछाड गर्दै तीव्र गतिमा दगुर्दै गएर आफ्नो सिटमा गाडीमा बस्यौँ। गाडीमा बसिसकेपछि नगरकोट हुँदै काठमाडौँ फर्किन लाग्यो। भक्तपुर, मलाई सबै ठाउँको नाम त थाहा भएन, तर हुँदै कलेजसम्म ल्याइदिएर हामीलाई कलेजसम्म छोडिदिनु भयो र जे भयो रमाइलो भयो। यो वर्ष थाहा छैन अब साथीहरू कता कता पुग्नुहुन्छ, के के गर्नुहुन्छ, तर मैले यो भिडियो हाम्रो मेमोरिजको लागि बनाएको हो। हेरेर साथ दिनुहोला भन्दै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। म सुस्मिता। यस्तै यस्तै भिडियो हेर्नका लागि बेल आइकनमा पनि क्लिक गर्नुहोला।